बिदाको दिन भए पनि उहाँ चाहिँ मेहनत गर्दै हुनुहुन्छ। उहाँ त्यो होली नखेलिकन एकदमै आफ्नो मेहनत र लगनशील लगेर दिलो ज्यानले कृषि खेती गर्दै हुनुहुन्छ, जोतिराख्नु भएको छ। तपाईँ हेर्नु सक्नुहुन्छ, उहाँलाई देखेर तपाईँहरूले पनि यो किसिमको मेहनत र प्रगति, लगनशील भइकन काम गरिदिनु होला भन्ने म आशा गर्दछु।
हेलो, नमस्ते and good morning, Sewaro. Welcome to my another new daily vlog. आज चाहिँ म चट्टसँगले हाम्रो फाँटमा उखु गोड्न आएको छु। मसँग हुनुहुन्छ यहाँ मेरो गोटियार र हाम्रो छोरो रमित। है, यसपालि हाम्रो रमितले चाहिँ एसईईमा ए प्लस ल्याउन लागिरहेछ र यहाँ हाम्रो मिताले चाहिँ अहिले जोत्दै हुनुहुन्छ, म पालो दिँदैछु।
तर
नहीं, ये वाला नहीं, ये वाला उज्जर के ऊपर वाला। हाँ।
हेलो आदरणीय दर्शकवृन्द, नमस्कार। आज हाम्रो यो भकुन्डाको खेतमा हाम्रो महेन्द्रनगरको युबिएन टोलीको बोस आज सम उद्घाटन गरी जोत्दै हुनुहुन्छ एकदम प्रगतिको साथ, एकदम इमान्दार र मेहनती। उहाँ चाहिँ एकदम लगनशील कृषिको योग्यको खेती बनाउँदै हुनुहुन्छ। अरे हेलो दर्शक नमस्कार। आज यो बिहानीको सुनौलो
यसलाई अगाडि लगेर ब्याकेर यो किलमा ल्याउनु त। एकमा हाल्नु न। ब्याकै जानु, ब्याक ब्याक। हो,
यी फेर रोगको ठे सुरु करी करना
करा का ओके ओके ना।
हजुर, उतै काट्नु होला है काट्दाखेरि। हो, हो, ब्याक गर्नु,
अब तक बनाइथिन का ये मौका।
अप्सन रह जे मोरबाट रह यार।
बढी काट्नु न।
बढी हो।
अलि अगाडि गर्नु। बस, सिधा ल्याउनु, सिधा। हो, अलि हो।
हाम्रो यो कृषि प्रधान देशमा यस्ता नौजवानहरू खेती अनि कृषि गर्दै हुनुहुन्छ। हाम्रो यहाँ बाँझो खेत थियो, तर उहाँले एकदम आफ्नो मेहनत र प्रगतिको साथ काम गर्दै हुनुहुन्छ। यसरी जवानहरू हाम्रो नेपाल देशलाई छोडेर बाहिर गइराखेका हुन्छन्, तर उहाँ जस्तो मेहनती मान्छे यहाँ ट्र्याक्टर चलाएर एकदम कृषि योग्य खेती बनाएर काम गर्दै हुनुहुन्छ। यसरी नेपालको पनि प्रगति गर्नु पर्यो। नेपाललाई छोडेर विदेश यसरी जवानहरू गएपछि कहाँबाट यो नेपाल प्रगति हुनेछ? तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकहरू, तपाईँहरू पनि यसरी नै उहाँलाई हौसलाको साथ प्रगति देखाएर तपाईँहरू पनि काम गरे उत्साह दिइदिनु होला।
यो मेरो विनम्र अनुरोध छ।
चट्ट हतियार लाइन त यी हतियार लाइन त चट्ट दामी छ।
तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो यो नेपाल सरकारको खेत, हाम्रो अफिसको एकजना ठुलो वरिष्ठ हाकिम ट्र्याक्टर चलाउँदै हुनुहुन्छ। 2080 साल 12 महिना 12 गतेको दिनमा पनि होली, विशेष होली पर्वमा पनि बिदाको दिन भए पनि उहाँ चाहिँ मेहनत गर्दै हुनुहुन्छ। उहाँ त्यो होली नखेलिकन एकदमै आफ्नो मेहनत र लगनशील लगेर दिलो ज्यानले कृषि खेती गर्दै हुनुहुन्छ, जोतिराख्नु भएको छ। तपाईँ हेर्नु सक्नुहुन्छ। उहाँलाई देखेर तपाईँहरूले पनि यो किसिमको मेहनत र प्रगति लगनशील भइकन काम गरिदिनु होला भन्ने म आशा गर्दछु। उहाँ एउटा अफिसको हाकिम, एकदमै बोस, 15-16 जना स्टाफहरूलाई चलाउने व्यक्ति हुनुहुन्छ।
के बोले भाइ?
के बोले? के बोले?
बिजोग रमाइलो छ हौ मेरो जिन्दगी पनि।
के बोले भाइ? के बोले? के बोले?
बिजोग रमाइलो छ हौ मेरो जिन्दगी पनि।
तर पनि उहाँ ट्र्याक्टरलाई मान्छेहरू एकदमै निच प्रकारले हेरिराखेको हुन्छन्, तर उहाँले आफू चाहिँ चलाइराख्नु भएको छ। ट्र्याक्टर चलाउने ड्राइभरलाई मान्छेमा नै गन्दैन, तर उहाँ आफै हाकिम भएर पनि उहाँ चलाउँदै हुनुहुन्छ। त्यसकारण उहाँलाई एउटा लाइक र सम्मान गरिदिनु होला। हेलो, वालेकुम सलाम। सुटलाटी यार। अरे हाँ? घरमा त। कहाँ भोट ऐना? हाँ? हाँ? उनकी तो यहाँ से बात है।
अरे यहाँ खेतवा जोटती यार। अब देखिम यहाँ हमार यो भेन के वाङत्वाङ फेन यहाँ भिरल बा। बहुत मेहनत करता हो। हाँ। ना, फोनै नि उठैन यार, फोन करनु। उ पटापा कि नहीं का? आप महीना रही त। अब असिक करक परी। भैलु हो, माई संग ढर्र हो यार। अब गरेबो, योहर ओहर करबो त फेर उ साइड लाग जी, फेर बहुत गाह्रो हुई हेरो। हाँ। वो नहीं तो फेर कहूँ भाग जी यार, वो मनिया भर नहीं हो। हाँ। हाँ, देश विदेश खाइल मनिया हुई वो सब। कहाँ पो चल जिसे नहीं त। ले हमरे अब घिसक रही का। हाँ। यहाँ भिरा कहक परी उही। हाँ। अब फोन करम मैं। सायद नहीं तो सुतल रहल हुई का वो। अब उठ गेल हुई शायद। ओके। अब ई जोत ली त।
ल, अब चाहिँ हाम्रो गोटियारको पालो है। हाँ? बेटा। ए, माथिल्लो पनि आफ्नै हो। गोटियार, के गर्नुभएको? यहाँ हेर्नु न। गोटियार। गोटियारले यार राइफल तेर्सनु भयो यार।